विचार सुरुमा एक्लो हुन्छ, यहाँहरूले त्यो बुझ्नुपर्छ। ऊ एकबाट दुई हुन्छ, दुईबाट चार हुन्छ, चारबाट आठ हुँदै यसरी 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 दिनादिन क्रान्तिकारी विचार चाहिँ वृद्धि हुँदै जान्छ। तपाईँ हामी यही हो क्रान्ति। आज हिजो मैले अघि पनि भन्दैछु, यहाँ के छ भन्दा हिजो हर्क साम्पाङ चाहिँ एक्लै एक्लै रोडमा उहाँ कराउँदै हिँड्दाखेरि कसैले पनि सुन्नुहुन्थेन क्या उहाँलाई है। उहाँ सबैलाई सचेतना जगाउनुहुन्थ्यो, सबैलाई लु यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो देश तपाईँ हामीले बचाउनुपर्छ भनेर उहाँ कराउँदै हिँड्दाखेरि सबैले कतिले पागल भन्थ्यो, कतिले के भन्थे होइन। त्यही भएर क्रान्तिकारी योद्धा सुरुमा एक्लै हुन्छ। जति जति क्रान्तिकारी विचार चाहिँ बढ्दै जान्छ त्यति त्यति त्यसले रूप लिँदै जान्छ, आकार लिँदै जान्छ। त्यो आकार भनेकै तपाईँ हामी हो। आज जुन चाहिँ आज हर्कवादको एउटा बाटोमा, हर्कपथको एउटा बाटोमा तपाईँ हामी आएका छौँ। बात हुँदैन, हर्कपथको एउटा बाटोमा आएका छौँ। अब हर्कवाद भन्दा चाहिँ के हो भन्दाखेरि अब मैले अहिले वाद भनेको होइन, वाद भन्नु बित्तिकै हजुर हो, तर हर्कवाद भनेको चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ श्रमको सिद्धान्त प्रतिपादन गर्नुभयो है। श्रमको सिद्धान्त प्रतिपादन गर्नुभयो। श्रमले मात्र, श्रमदानबाट मात्रै देश बनाउन सकिन्छ, न त भए नेपाल जस्तो भूपरिवेष्टित देश नेपाली जनताले श्रमदान गरिएन भने, श्रम गरिएन भने चाहिँ यो देश धेरै पछि पर्छ भनेर उहाँले श्रमको सिद्धान्त प्रतिपादन गर्नुभएको छ। हो, त्यही श्रमको सिद्धान्तबाट उहाँको विचार चाहिँ, सिद्धान्त चाहिँ त्यहाँबाट आएको हुनाले हर्कवाद भनेको, हर्कपथको बाटो भनेको आज जस्तै धरानको पार्कहरू त्यहाँ बन्यो श्रमदानबाट होइन, के के कामहरू भएको छ, त्यो चाहिँ एउटा बाटो हो, त्यसलाई चाहिँ पथ भन्छ। त्यसरी बुझौँ होला होइन, मेरो अब बुझाइ त्यो खालको छ। आज तपाईँहरूको यो उपस्थिति देख्दाखेरि धेरै खुसी लाग्छ क्या। मान्छे भने नि यहाँ तपाईँहरू एक्लै हुँदा पनि नडराउनुहोस् है। यहाँ तपाईँहरूको यो मेरो छातीमा यहाँहरूले आज टी सर्ट ग्रहण गर्दै हुनुहुन्छ, यहाँहरूले लगाउनु भएको छ। त्यहाँ पढ्दा के छ भन्दाखेरि त्यो टी सर्टमा के लेखिएको छ भन्दाखेरि, देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ। यो भनेको एउटा यस्तो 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 महान, म त बाणी भन्छु यो कुरालाई होइन, जुन कुरा चाहिँ हर्क साम्पाङले बोल्नुभएको कुरा चाहिँ यहाँ लेखिएको छ। उहाँ आफैमा यति राष्ट्रभक्ति मान्छे हो कि यति राष्ट्रभक्ति मान्छे, उहाँ माटोलाई सम्झेर रुनुहुन्छ, यो देशको प्रत्येक नागरिकलाई सम्झेर उहाँ रुनुहुन्छ क्या। आज तपाईँ हाम्रो भविष्य यहाँ यो यसो देखाइदिनुहोस् रत्न।